छोरा पनि आज बिहान बिहान निन्द्रा नपुगी नपुगी, सधैँ त यतिखेर गर्मी हुन्थ्यो नि त, घाम हुन्थ्यो, आज चाहिँ पानी परिरहेछ बाहिर, पानी परिरहेछ। अनि
बैगुन।
फल्न चाहिँ एकदमै धेरै फलेको छ है। अनि अस्ति पनि अलिअलि खाइयो, धेरै फल्ला जस्तो छ। यो चाहिँ बोडी पोहोरको साल यो बोडी चाहिँ धेरै फलेको थियो, यसरी फलेको थियो। यो चाहिँ फलेको थिएन। अहिलेको साल चाहिँ यो चाहिँ फलेन, यो फल्यो। कत्रो कत्रो टिप्नु पर्ने, यत्रो कत्रो कत्रो यत्रो टिप्ने हो। यो ठुलो टिप्ने। मकै चाहिँ भुगा मात्रै लाग्यो, दुईटा फल्नु पर्ने, एउटा मात्रै फल्यो। मकै पोको पनि काँक्रा खाएको छैन। ए वाटरमेलन, वाटरमेलन हरियो हरियो कति फलेको छ यो। खासै धेरै त फलेको छैन, यहाँ पनि फलेको छ, तिनजना फल्यो रहेछ। यो अर्को हप्ता मात्रै खाने बेला हुन्छ, नटिप्ने। यहाँ पनि फर्सी छ, फर्सी टमाटर, यो पोहोरको खालको टमाटर यो। करेला त गजबको करेला पनि फलेछ। यो चाहिँ नेपाली काँक्रा रोपेको, नेपाली काँक्रा यत्रो खाम्ला भनेर फल रोपेको, भाले मात्रै फुल्छ, भाले मात्रै फुल्छ, पोथी त फुल्दै फुल्दैन। यी एउटा पोथी फुल्यो, यो मुख रातो रातो हुँदैछ कुनोलाई, हेर्नु यी। यो पोथी फुलेको, यो फल्छ जस्तो लागेन, कति हप्ता भयो यत्रै यत्रै छ।
बैगुन।
बैगन पनि फल्यो, तिनवटा, औ सातवटा खाने बेला भएछ, सातवटा छ एउटा मात्रै। यो।
तल दाग लागिसकेछ, एउटा मात्रै फल्यो कि फर्सी चाहिँ। ए यहाँ कि यहाँ टिप्ने अरे, यहाँ नटिप्ने अरे। यो खेरो गयो नि त, सबै यहाँदेखि खान पाइयो नि त। कि पोथी त फुल्ने कुरै छैन त, कहाँ टिप्ने फर्सी? योचोटि चाहिँ फर्सी फुलेको छैन, यो नेपाली फर्सी रोपेको हो। खै अलिक टाइम भएको छैन होला, टाइम भएको छैन होला। कहाँ टिप्ने यो? योचोटि चाहिँ टमाटर खासै फलेर किरा लागेछ नि त, किरा लागेछ छोरालाई। आमामा यति अलिक पोहोर चाहिँ धेरै बाक्लो फल्ने रोपेको रहेछ, अहिले पातलो रहेछ। ठिकै छ, धेरै भन्दा पनि यति खाना मिलिहाल्छ आफूलाई। यत्रो फलेछ ठिक छ, दुईटा दुईटा फल्ने रहेछ नि त एक ठाउँ। भित्रभित्रै फलेको रहेछ। यहाँ त आमा कति धेरै फलेको रहेछ नि त आमा। म एकदम एक्साइटेड छु है आफूले रोपेर खान पाउँदाखेरि। जापानमा यति खेती गर्न एकदम ठुलो कुरा हो नि त। बोडी खासै फलेन, पोहोरको साल चाहिँ धेरै रुख बोडी फलेको थियो। योचोटि फलेन, अलिक स्याहार पुगेन कि ढिलो भयो कि, ढिलो भयो होला है, ढिलो भएछ। अनि कस्तो भैलो पहिलोको सालको जस्तो मोटो मोटो भएन, एकदम सानो सानो फलेको छ। यो भुइँ बोडी पो बरु अलिक फलेको छ, त्यो चाहिँ भुइँ बोडी हो। पहिला चाहिँ मैले यो रुख बोडी रोपेको त यो बोडी भनेर पिक्चरमा ल्याएको थिएँ, अब पढ्न जानिनँ मैले। अनि यस्तो छाप्रे बोडी परेछ कि यो परेछ। अनि यो उम्रेको पछि थाहा पाएर रोप्दा ओर्दा यो फेरि रुख बोडी ढिलो भएछ, अनि त्यही भएर अहिले फलेन कि। ल ल बोट काटेँ मैले,